गोटी काडामा ट्याक्क पिक्निक खान आएको, पिक्निक खान बिदुवा कुखुरा पिक्निक। फेरि
अन्त अमिलो समात्दैन त माल्टा भनेर त।
पिक्निक कालटाडीको के अरे, कालटाडी पिक्निक के अरे, बौद्ध समूहको, बौद्ध ग्रामीणको
उकालो पर्छ, बस्नु पर्ने हो क्या। किनभने आफूले लुरुको झरेर ओह्रालो सजिलो हो नि त।
बिदुवा कुखुरा पिक्निक। फेरि
अमिलो मात्रै टिसु त नकिनौँ कि माल्टा किनौँ न, कोही खानुहुन्छ त? माल्टा भनेछ अमिलो त होइन क्या।
खोइ आलु खोल चाहिँ भ्याएछ त, आलु खोल चाहिँ भ्याएछ तिमीले।
त किन नआएको पनि?
के माल्टा?
जुनार जुनार हो बजे, माल्टा होइन।
जी
सरलाई पनि दिएँ, मास्टरलाई पनि। ती फुटाले
बाजे फुलाउनु। ए बाबुजीले गिफ्ट दिनुभयो। लेककेशीको बाजेको यहाँ इन्ट्री नै छैन क्या यार। हिरो बाजे विधुवा कुखुराको पिकनिक। आन्ध्रा पनि देखाला।
हेर्न आउनु नि त, अनि हेर्न आउनु न तपाईँ चामल बनाउनु।
गोठी काडाको पिकनिक। कालटाडीका मैया भैयाहरू कोही आउँदैछ अरू पनि। अब यहाँ के पकाउनु भयो आन्टी?
मासु हो मासु,
यहाँ चाहिँ पुरा मासु पकाउनु तयारीमा हुनुहुन्छ। मेरो आफ्नै आन्टी हुन्, हाम्रो गुरुजी चौधरी अङ्कल, हाम्रो प्रेम सर, बौद्ध समूहको इन्चार्ज।
आज पिकनिक छ। आज हामी बौद्ध समूहको दिदीबहिनीहरूको सबैजनाको चाहिँ पहलमा अनि आज चाहिँ पिकनिक कार्यक्रम राखेका छौँ। हामी सबैजना आज चाहिँ यो के अरे यो
कि त्यहाँ पहिला डाल नबनाएर त्यहाँ डाल नजानु।
के गाउँपालिका भन्छ यो ठाउँलाई, गोटीगाडा भनौँ न, गोटीगाडा चाहिँ टावर नजिकै हामी छौँ।
गोठीकाडा सिधै गोठी काडामा
डाल अहिले बनाउँला, भाँडा भएन।
अहिले री गरेको फेरि मेरो आफ्नै ठुलो मम्मी,
तेल लिन जा केटाकेटी हो भनेदेखि
ठुलो मम्मीले के गराउनु लाउनु भयो?
यो खुर्सानी
खुर्सानी काट्नु लाउनु भयो। हाम्रो माइज्यू हुनुहुन्छ, कान्छी माइज्यू। यहाँ चाहिँ दाल बसाल्ने लाउनु भयो। यहाँ चाहिँ भात कसले आन्द्रा ढोएको खिच्ने पठाएको यहाँ त फेरि
अलिअलि त्यो पनि हाल्ने कि यो
के खानु
अलिकति त्यति हालौँ न चुरासँग।
यहाँ आन्द्रा धुनु भयो।
ल कति हाल्ने हो त्यसको?
त्यति हाल्नु।
मेरो दिदीले यहाँ मासु पकाउनु भएको छ। खसीको हो कि ब्रोइलरको हो?
खसी खसी, सेतो खसी।
ए काठकुटिया रहेछ।
सेतो खसी।
बोयर खालको यो विकासीवाला। आगो पनि नलगाएर। वा कलेजो पाखुरा। अब यो हाम्रो चाहिँ पहिलो स्टेपको नास्ता होइन, पहिलो स्टेपको नास्ता हुँदैछ यो हाम्रो
खाजाको लागि।
नमिल्ने रहेछ कि भिडियो खिच्न लाग्यो, नमिल्ने रहेछ कि। त्यो अर्को मोबाइलबाट बजा भनेको। र पहिलो स्टेपको काठकुटिया। गोर्खे अचार फेभरेट। के हो के भन्छ?
नुन लागेन।
राम्रो भएको छैन।
यो यता अब मासु पनि पाक्दैछ दोस्रो स्टेपको। हाम्रो पिकनिक गोठीकाँडा ट्याक्क भ्यू, गोठी काँडामा ट्याक्क पिकनिक खान आएको, पिकनिक खान गोठी काँडाको भ्यू।
कसको मोबाइल हो त्यो?
प्यारा।
पहरामा रसाको मूल जस्तै रहेछौ नानी, तिमी त फुल जस्तै झ्यालमा पर्दछ।
गाइज हाम्रो चाहिँ ट्याक्क अब दोस्रो स्टेपमा खसीको मासु भन्छन् के अरे, ब्रोइलरको मासुलाई खानासँग बिहान चिउरासँग भयो ट्याक्क पारेर खाना खाँदै अब हाम्रो आन्टी चाहिँ पुरा दालमा दाल भान्से छ्यामा आछ तपाईँको। त्यो भान्सेहरूले झगडा गरेछ आफू आफू,
झगडा होइन यो सल्लाह।
कोहीलाई धेरै कोहीलाई थोरै भयो मासु।
उता आचार हाल त थोरै।
यो चाहिँ हाम्रो अब लगभग अन्तिम अन्तिम हुनेछ पिकनिक।
अन्तिम अन्तिम हुनेछ, अन्तिम अन्तिम।
ल के खाएको? ब्रोइलर खाएको क्या हो? ल ल ल ल ल, विधुवा कुखुरा हो। गाइज हाम्रो चाहिँ ट्याक्क अब दोस्रो स्टेपमा खसीको मासु भन्छन् के अरे ब्रोइलरको मासुलाई।